खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी, नमान न लाज त्यसरी, ओए ओए नमान न लाज त्यसरी।
पक्कै पनि दुर्गा बिरहीले अहिले व्यक्त गर्नुभएका कुराहरू साँच्चीकै घतलाग्दा छन्। हेर्नुहोस् त, हामी लोकदोहोरी गीत सङ्गीतको क्षेत्रका कुरा गर्छौँ, अनि हामी अनुशासनका कुरा गर्छौँ, अनि हामी हाम्रा मौलिकताका कुरा गर्छौँ, तर आज राम्रा गीतहरू आउँदाखेरि किन तपाईँले हेरिदिनुहुन्न? हेर्नुहोस् त, तपाईँले वाह वाह भनिदिनुहुन्छ, तर तपाईँले जहाँ जे प्रयोग गर्नुहुन्छ त्यो प्रयोग नगर्दाखेरि आज राम्रा गीतहरू ओझेलमा परेका छन्। अनि तपाईँ जस्ता पनि खालका गीतहरू आउँदै गर्दा चाहिँ वाह वाह भनेर ती गीतहरूलाई तपाईँले सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि युट्युबको बजार र डिजिटल बजारमा त्यसलाई ग्रोथ गराइदिनुहुन्छ। तर राम्रा सिर्जनाको कहिले पनि त्यो खालको चर्चा तपाईँले गरिदिनुहुन्न, जसका कारण आज केसरी जस्ता गीतहरू आएको हप्ता दिन बित्दा पनि एक किसिमको जुन खालको भ्युज पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन। हामी जे छ त्यो कुरा जस्ताको तस्तै यहाँहरूलाई भन्दैछौँ।
जान्छु परदेश दुःख छ घरमा, दुःख छ घरमा, सपरिवार बाबाकै भरमा, पातीले बारेको घरको आँगन छैन।
तपाईँहरूले त लोकदोहोरीको क्षेत्रलाई योगदान दिइरहनु भएको छ, लोकदोहोरीको क्षेत्रले दुर्गा बिरहीलाई योगदान दियो कि दिएन भन्ने प्रश्न बजारमा छ, के भन्नुहुन्छ यसमा?
तपाई यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी।
पछिल्लो समय नेपाली लोकदोहोरीको क्षेत्रलाई समृद्ध बनाउन र राम्रा खालका गीतहरू आउनुपर्छ भन्ने मान्यता राख्दै प्रस्तुत हुनुभएको दुर्गा बिरही आज हामीसँग हुनुहुन्छ र सृजना विकको प्रस्तुतिको रूपमा केसरी बोलको यो गीतलाई साङ्गीतिक बजारमा दुर्गा बिरही अफिसियल युट्युब च्यानल मार्फत प्रस्तुत गरिएको छ। आज हामी यिनै गीत र अन्य विविध विषयहरूमा रहेर अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर स्टुडियोमा दुर्गा बिरही भाइको आगमन भइसकेको छ। सबैभन्दा पहिला म इन्द्रेणीको व्यवसायमा दुर्गा बिरहीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। जति बेला हामीलाई यो इन्द्रेणी कार्यक्रमको मार्फत र रेडियो काठमाडौँको मार्फत विशेष गरी अत्यन्तै आदरणीय व्यक्तित्व संचारको माध्यमबाट मिनिमम पनि 20 वर्ष ओभर यो संचारको क्षेत्रबाट आफूलाई प्रस्तुत गरिरहनु भएको आदरणीय व्यक्तित्व चन्द्रमणि दाजुको साथमा यति बेला काठमाडौँ रेडियोबाट हामी गीत सङ्गीतको बारेमा केही कुराकानी गर्दैछौँ र मिठा मिठा हाम्रा गीतहरू पनि सुनाउनेछौँ। अन्तिमसम्म रहेर सुनिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। अब दुर्गा जसरी आम श्रोतामाझ यहाँ त परिचित नै हुनुहुन्छ र आज इन्द्रेणीको श्रृङ्खलामा आउँदै गर्दा यहाँले सम्पूर्णलाई एक किसिमको सम्बोधन गरिसक्नु भएको छ, पक्कै पनि यसको लागि धन्यवाद छ। अहिले लोकदोहोरीको क्षेत्र हिजोभन्दा आज राम्रो बन्दै गएको छ होइन, र राम्रा राम्रा खालका गीतहरू आउने क्रम जारी छ, जुन यहाँले त्यो खालको एउटा योगदान चाहिँ लोकदोहोरीलाई दिइरहनु भएको छ। तपाईँहरूले त लोकदोहोरीको क्षेत्रलाई योगदान दिइरहनु भएको छ, लोकदोहोरीको क्षेत्रले दुर्गा बिरहीलाई योगदान दियो कि दिएन भन्ने प्रश्न बजारमा छ, के भन्नुहुन्छ यसमा?
अब यो एकदमै उत्कृष्ट, एकदमै दाजुले मनन गरेर यो प्रश्न मलाई राख्नु भएको छ। आशा छ मलाई एउटा लोकदोहोरी क्षेत्रले साँच्चीकै त्यो योगदान गर्नेछ।
त्यो आशा लिनु भएको छ।
हजुर।
केसरी बोलको गीत आयो बजारमा, आइसकेपछि आम जनमानसमा एउटा छुट्टै खालको लोकप्रियताले बनाइदियो, जहाँ नेपाली लोकदोहोरीका हस्ती, नेपाली लोकदोहोरीका सदाबहार हिरो राजु परियार नाम लिँदाखेरि हामी सबैलाई गर्व लाग्छ।
हजुर। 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 एकदमै।
तपाईँलाई पनि त्यही गर्व लागेर राजु परियारलाई यो गीतमा तपाईँले गाउन दिनुभयो।
हजुर।
केसरीमा राजु परियार प्रयोग गर्नुको कारण?
एउटा त यस्तो थियो, गायिकाले पनि राजु परियार नै राख्ने कुरा गर्नुभयो, एकदमै।
इच्छा राख्नुभयो सृजना विकले।
सृजना विकले।
अनि?
त्यसपछि अर्को के छ भने दाइले मेरो धेरै गीत गाउनु भएको छैन, तर तिनवटा जति तिन चारवटा गीत चाहिँ एकदमै राम्रो राम्रो गीत चाहिँ गाइदिनु भएको छ। तर दाइले मलाई गीत सङ्गीतको क्षेत्रमा र व्यक्तिगत रूपमा पनि मलाई धेरै माया, आशीर्वाद, सहयोग गर्नुहुन्छ। त विविध कुराले पनि र विशेष गरी सिर्जनालाई नै अझै न्याय दिनको लागि यो आवाज आदरणीय दाजुको नै राख्नुपर्छ भनेर हामी केही समय कुरेका थियौँ।
न्याय दिन।
दाइले त्यो समय दिनुभयो, गाइदिनु भयो र हामीलाई प्रमोसनको क्रममा पनि गीतको विमोचन हुँदै गर्दा र एउटा गायिकालाई अझै प्लस होस् न त भनेर त्यसको भोलिपल्ट समेत पनि हामीसँग बसेर एउटा पत्रकार साथीहरूसँग बसेर गीतको लागि प्रमोसनमा पनि साथ दिनुभएको छ। यति बेला एकदमै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु।
कुनै बेला एउटा यस्तो समय थियो, राजु परियार भनिसकेपछि नेपाली लोकदोहोरीको पर्यायवाची नाम बनेको थियो।
हजुर
त्यही नाम आज तपाईँले आफ्नो गीतमा प्रयोग गर्नुभएको छ।
हजुर
साधुवाद भन्न चाहन्छु सृजना विक, जसले मेरो लोकदोहोरी गीतमा लोकदोहोरी क्षेत्रका स्वर सम्राट होइन राजु परियारलाई नै राख्छु भनेर एउटा धैर्य गर्नुभयो, कुर्नुभयो, कुरिसकेपछि पालो आयो, गीत गाउन लगाउनु भयो, गीत अहिले बजारमा आयो।
हजुर एकदमै
यो लोकप्रियताको हिसाबमा हरेक जनको मनमा यो गीत बस्न सफल छ।
हजुर एकदमै
यसको भाका असाध्यै टिपिकल छ, शब्द पनि त्यस्तै छ है।
हजुर।
अब राजु परियारको यो जुन प्रसङ्ग मैले ल्याउँदै थिएँ, कुनै समय एउटा यस्तो समय थियो जुन हामी फिजिकल मार्केटको कुरा गर्छौँ, जुन बेला अडियो थियो, रेडियो एफएम टेलिभिजनहरूमा गीत बजाइसकेपछि त्यो गीत चर्चामा जान्थ्यो। आज ठ्याक्कै अपोजिट भएको छ। आज डिजिटल बजारमा यात्रा गर्दै गर्दा त्यो ठाउँ चाहिँ डिजिटल बजारले ल्याएको छ। हिजो र आज दुर्गा बिरहीले सुनेको लोकदोहोरी र आजसम्म आउँदाखेरि पाउनुभएका फरकहरू चाहिँ के जस्तो लाग्छ?
यस्तो थियो, मैले अलिकति बुझ्दै गर्दा एक प्रकारको 66, 67, 68तिरको चाहिँ अलिक बढी मलाई स्मरण छ। त्यो बेलाको गीतहरू पनि अत्यन्तै टिपिकल, अत्यन्तै उत्कृष्ट, जस्तो यो वनमा काँडा छ लगायतका, संसार विचित्र तिम्रो रूपमा लगायतका धेरै त्यो बेलामा आएका गीतहरू, फुलमा मौरी, जो सबै कलाकारहरूले एकदमै टिपिकल गीतहरू निकाल्नुहुन्थ्यो। त्यति बेला सायद त्यो अडियोको बजारमा पनि अत्यन्तै चर्चित थियो। त्यो बिचबाट फेरि म अलिकति नेपालको परिवेशभन्दा पनि म बाहिरको परिवेशमा पुगेँ।
रमाउन पुग्नुभयो,
जे होस् एउटा बाध्यता व्यवस्थाले, परिवेशले पनि बाहिर आइदियो।
जे भए पनि त्यो परिवेश त्यस्तो आइदियो, तपाईँ परदेश हाँकिनु भयो।
हो, त्यो समयमा मैले विदेशबाट सुन्दै गर्दा एक प्रकारको यस्तो खालको गीतहरू थियो, तपाईँको चाहिँ अब अलिकति नेगेटिभ हुनै पर्ने, त्यो खालको भिजुअलाइजहरू र त्यो खालको गीतहरू आउनै पर्ने त्यस्तो जमाना थियो।
अनि
र त्यही क्रममा म त्यो क्रमको एकदम लगभग अन्तिम अन्तिम छेरमा चाहिँ गीत सङ्गीतमा आएँ। र फेरि त्यसपछि एक प्रकारको लोकदोहोरी प्रतिष्ठानको छुट्टै खालको उत्थान र एउटा चर्चा भयो र त्यो प्रतिष्ठानले पनि त्यस्ता गीतहरूलाई रोक लगाउनु भयो। लगभग लगभग अहिलेको परिवेशमा फेरि पनि मौलिक सिर्जनाहरूलाई बढी प्राथमिकता दिने गरेको छ। यति नै हो, हजुरले अगाडि भने जस्तै एउटा यो जमाना अथवा यो टेक्निकल पार्ट अहिलेको चाहिँ यो परिवेश अनुसार यो मौलिक सिर्जनालाई बढी जोड चाहिँ गरिएको छ। तर अलिकति यो अहिलेको प्राविधिक सिस्टमले गर्दाखेरि केही त्यस्ता गीतहरूले पनि बढी स्थान लिइरहेका छन्। त्यसमा चाहिँ विशेष गरी म केलाई चाहिँ अलिकति सचेत गराउन चाहन्छु भने विशेष गरी नेपाली गीत सङ्गीत हेर्नुहुने तमाम दर्शक श्रोताहरूलाई इक्जाम्पल मैले मेरै नाम लिएर भन्न चाहन्छु। एकपटक केसरी हेर्दै गर्दा तपाईँले एक कमेन्ट पनि गर्नुहुन्न अनि एक सेयर पनि गर्न रुचाउनुहुन्न, तर गीतको बारेमा चाहिँ वा राम्रो बने चाहिँ भन्न चाहिँ सक्नुहुन्छ।
सक्नुहुन्छ।
तर त्यो एक सेयर र एक कमेन्टले युट्युब ग्रोदेखि लिएर अनि तपाईँले गरेको सेयरले चाहिँ पब्लिकेसनदेखि लिएर यो प्लस हुन्छ। यदि तपाईँलाई यो कुराको चाहिँ ज्ञान अलिक बढिरह्यो भने नेपाली मौलिक गीत सङ्गीतले अझै स्थान पाउनेछन्, म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दुर्गा बिरहीले अहिले व्यक्त गर्नुभएका कुराहरू साँच्चीकै घतलाग्दा छन्। हेर्नुहोस् त, हामी लोकदोहोरी गीत सङ्गीतको क्षेत्रका कुरा गर्छौँ, अनि हामी अनुशासनका कुरा गर्छौँ, अनि हामी हाम्रा मौलिकताका कुरा गर्छौँ, तर आज राम्रा गीतहरू आउँदाखेरि किन तपाईँले हेरिदिनुहुन्न? हेर्नुहोस् त, तपाईँले वाह वाह भनिदिनुहुन्छ, तर तपाईँले जहाँ जे प्रयोग गर्नुहुन्छ त्यो प्रयोग नगर्दाखेरि आज राम्रा गीतहरू ओझेलमा परेका छन्। अनि तपाईँ जस्ता पनि खालका गीतहरू आउँदै गर्दा चाहिँ वाह वाह भनेर ती गीतहरूलाई तपाईँले सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि युट्युबको बजार र डिजिटल बजारमा त्यसलाई ग्रोथ गराइदिनुहुन्छ। तर राम्रा सिर्जनाको कहिले पनि त्यो खालको चर्चा तपाईँले गरिदिनुहुन्न, जसका कारण आज केसरी जस्ता गीतहरू आएको हप्ता दिन बित्दा पनि एक किसिमको जुन खालको भ्युज पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन। हामी जे छ त्यो कुरा जस्ताको तस्तै यहाँहरूलाई भन्दैछौँ। त्यसैले म यतिखेर मेरा प्रिय मित्र, तपाईँ नेपाली लोकगीतलाई माया गर्नुहुन्छ, नेपाली लोक संस्कृतिलाई माया गर्नुहुन्छ। हेर्नुहोस् त, हामी पनि नेपाली लोकदोहोरीको क्षेत्रमा यात्रा गर्दै गर्दा आज 2 दशकभन्दा लामो समय गीत सङ्गीतकै क्षेत्रमा तिनै गीत सङ्गीतहरू कलाकारले बजारमा ल्याउनुभएका गीत सङ्गीतहरू प्रस्तुत गर्दा गर्दै एउटा समय व्यतीत भइरहेको छ। कलाकारको त्यही अनुसारको लगानी छ। आज यो क्षेत्रमा गर्ने लगानी अन्य क्षेत्रमा गरेको भए साँच्चीकै आज दुर्गा बिरहीहरू काठमाडौँको चोक चोक गल्ली गल्लीमा यसरी हिँड्नुपर्ने अवस्था थिएन। गीत सङ्गीतको अवस्था बुझेर आज विदेशी कलाकारहरू हामी हाम्रो देशमा ल्याउँछौँ, त्यहाँ लाखौँका टिकट काटेर हामी त्यो खालका सोहरू हेर्न जान्छौँ भने एउटा राम्रो कलाकार जहाँ मेला र महोत्सव चल्दै गर्छ त्यहाँ हामीलाई त्यसै आएर हेरिदियो भन्दा पनि त्यो दर्शक पाउन नपाएको अवस्था छ। यो कसका कारण त भन्दा तपाईँ हामी सबैको कारण हो। हामी आफ्नालाई अथवा आफ्नो कुराहरूलाई चाहिँ त्यति महत्त्व दिँदैनौँ, अन्य कुराहरूलाई बढी महत्त्व दिनकै कारण आज यो क्षेत्र एक किसिमको छताछुल्ल र एउटा लथालिङ्ग भएको अवस्था छ। हो, तपाईँ हामीले राम्रा गीतहरूलाई माया गऱ्यौँ, सेयर गऱ्यौँ, कमेन्ट गऱ्यौँ, अथवा यी यस्ता खालका केसरी बलका गीत जस्तै अन्य गीतहरू छन् धेरै, ती गीतहरूलाई तपाईँ हामीले माया गरिदियौँ भने साँच्चीकै हाम्रो लोकदोहोरीको क्षेत्र समृद्ध बन्छ के कहाँ खोज्नै जानु पर्दैन, यहाँ कसैलाई आरोप लाउनै पर्दैन। यी विविध कारणहरूले गर्दा आज जुन खालको अवस्था सिर्जना भएको छ, यो अवस्था सिर्जना नहोस् भन्नका खातिर आज दुर्गा बिरहीको आवाज यहाँ चाहिँ एक किसिमको बुलन्द भइरहेको छ। म यहाँहरू सबैलाई त्यो आग्रह र अनुरोध गर्न चाहन्छु। केसरी आइसकेपछि दुर्गा जुन खालको एउटा दुर्गाको हाइट छ है, एकदम सङ्घर्ष गर्दै नेपाली लोकदोहोरी बचाउनु पर्छ, यो हाम्रो माटो हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो माटोको सुगन्ध हो, यसलाई चाहिँ विश्व सामु छताछुल्ल पार्नुपर्छ, पुर्याउनुपर्छ, लोकसङ्गीतको परिभाषा के हो भन्ने कुरा बुझाउनुपर्छ भन्ने हिसाबले तपाईँ एकदम लामै समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। र मलाई लाग्छ धेरै गीतहरू यहाँले गर्दै गर्दा साँच्चीको त्यो त्यहाँ चाहिँ माटोको माया पाइन्छ, त्यहाँ देश प्रेम पाइन्छ हैन, र कसरी समृद्ध बनाउन सकिन्छ भनेर नै तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। र सबैसँग एउटा सम्बन्धको हिसाबले पनि राम्रो व्यवहार गर्ने कलाकारभित्र, एउटा अनुशासित कलाकारभित्र यहाँ पर्नुहुन्छ। अब यो केसरी आइसकेपछि तपाईँलाई माया गर्ने तपाईँका साथी सर्कल होलान्, सहकर्मी होलान्, अग्रजहरू होलान्, उहाँहरूको आशीर्वाद कस्तो रह्यो, के भन्नुहुन्छ उहाँहरूले?
हजुर, समग्रमा सबैको राम्रो छ, एकदमै माया गर्नुभएको छ। तर अलिकै कोरोना पछाडि म धेरै ओझेल परेको कारणले गर्दा जति म कोरोना अगाडिको एउटा समयमा मलाई सम्पूर्ण देश तथा विदेश र अग्रजहरूले पनि नजिकबाट गर्ने माया र यतिखेरको माया अलिक कमी चाहिँ महसुस भएकै छ। र आशा छ कति पनि त्यो माया कमी हुने पनि छैन र म विचलित पनि हुने छैन। म नितान्त हजुरले भने जस्तै म एउटा गीत सङ्गीतको क्षेत्रबाटै आफूलाई परिचित गराउन चाहन्छु र त्यति मात्रै नभएर गीत सङ्गीतको आयाममा आजको दिनसम्म आइरहँदा अग्रजदेखि समकालीन र अझै अनुजले पनि कुन खालका सृजनाहरूले नेपाली गीत सङ्गीत र लोकगीत सङ्गीतलाई एउटा वेमा अथवा एउटा स्थानमा पुर्याउनु भयो, त्योभन्दा अझ अर्को स्थानमा मैले पुर्याउनुपर्छ, त्यो जिम्मेवारी ममा छ। त्यति मात्रै गहन गरेर म अगाडि लागेको छु र त्यसको तयारीहरू पनि लगभग लगभग गरेको छु र जति मैले तयारी गरेको छु त्यो चिजलाई सेम समयमा प्रस्तुत गर्न नसकौला, तर त्यसको लागि
ढिलो चाँडो त्यसको समय आउँछ,
म एकदमै त्यस्ता खालका व्यक्तित्वहरूसँग पनि नजिक पुगिसकेको छु, प्रस्तुति भइसकेको छु। आशा छ त्यो व्यक्तित्वहरूले पनि मलाई छिट्टै बुझेर त्यो वातावरण तय गरिदिनु हुनेछ, आशा छ।
त्यो आशा ल्याउनु भएको छ। यो गीतलाई आत्मविश्वास फिल्म्सबाट पोस्ट प्रोडक्सन गर्नुभएको छ।
हजुर
अनि यहाँले भन्नुभयो निर्मल छेत्री, केशु पुनकेसरी, शर्मिला विशी, लक्ष्मी सुनारलाई भुल्न सकिँदैन।
हजुर
सँगै यो गीत अब साङ्गीतिक बजारमा आयो, यो निर्देशन पक्ष तपाईँले नै सम्हाल्नु भएको छ, कस्तो बनेको छ भिडियो?
हजुर। समग्रमा यो हाम्रो विमोचन कार्यक्रमको दिन हो। त्यो दिनभन्दा अगाडि म यो गीत भिडियोकै प्रेसरमा भएँ, काममा गएको छ आएको छ गएको छ आएको छ भयो र यसको सम्पादन गर्नुभएको थियो, क्यामेरा पनि गर्नुभएको थियो हाम्रो तारा कान्त विकज्यू, एकदमै उहाँ पनि दक्ष व्यक्तित्व हुनुहुन्छ र उहाँले यति बेला सारङ्गी संसारको धेरै कुरा जिम्मेवारीको रूपमा लिनुभएको छ र हामीले हुन त दिनमा 2 घन्टा 3 घन्टा मात्रै काम गऱ्यौँ होला, तर अलिकति गहन रूपमै काम गऱ्यौँ। अनि के भयो भने त्यहाँ काम गर्दै गर्दा हामीले सानो पर्दामा एडिटिङ गरिरहेको थियौँ र पछाडि त्यो विमोचन गर्दै गर्दा ठुलो पर्दामा हेर्दै गर्दा साँच्चीकै मैले यति राम्रो काम गरेर रहेछु भनेर मलाई चाहिँ आँसु रोकिएन। र त्यो त्यतिखेर मलाई प्रश्नहरू पनि तेर्साउनु भएको थियो, सायद तपाईँले यहाँ दुःख झेल्नु भयो होला, केही नराम्रा कुराहरू कतै पाउनुभयो कि भन्नुभएको थियो, त्यो थिएन। म एकदम खुसीको आँसु।
हो, अब त्यो विमोचनको संस्कृतिलाई म जोडौँला।
हजुर
म स्वयं आफै पनि त्यो समय भारतको दिल्ली जानुपर्ने कारणले म उपस्थित हुन सकिनँ। दुर्गा भाइले राष्ट्रिय लोकसञ्चार नेपालको सम्पूर्ण टिम र त्यहाँभित्रका साथीहरूलाई बोलाउनु भएको थियो। मैले भाइलाई भनिसकेको थिएँ कि त्यो बेलामा म दिल्ली हुन्छु भाइ, म काठमाडौँमै भएको भए भाइको कार्यक्रममा जसरी पनि उपस्थित हुने थिएँ, म त्यसको लागि चाहिँ उपस्थित हुन सकिनँ है। र त्यो निमन्त्रणाको लागि म दुर्गालाई धन्यवाद पनि दिन चाहन्छु। अब ठिक छ, यो सबैलाई सम्झँदै एउटा राम्रो टिम मिल्दै गर्दा एउटा राम्रो गीत तयार भएको छ। सारङ्गीमा हाम्रो कमल कुमार विकजीलाई सम्झनै पर्छ है। अनि यसको निर्माताको रूपमा आत्मविश्वास फिल्म्स नै रहेको छ, यहाँको निर्देशनमा बनेको छ। कोरियोग्राफमा प्रिया रोका मगर हुनुहुन्छ है। अनि ताराकान्त विकको यो चाहिँ सम्पादन छ, यहाँले भनिसक्नु भएको छ। अनि यसमा अनिसा गुरुङदेखि लिएर सबैलाई सम्झौँ न है, सबैलाई सम्झौँ।
एकदमै
त्यसपछि अब मिक्सिङ मास्टरिङ दीपक आइडीले गर्नुभएको रहेछ।
हजुर
लय डिजिटल रेकर्ड स्टुडियो सामाखुसीमा तयार भएको छ। अब अलिकति यो केसरीकै प्रसङ्ग अहिले पछिल्लो समय दुर्गालाई थाहा छ, हिजो अडियोको बजार हुँदै गर्दा विमोचनको संस्कृति थियो, एक किसिमको भेटघाट गर्ने, अतिथि बोलाउने, अनि त्यो गीतको चाहिँ विमोचन गर्ने, पत्रपत्रिकामा निकाल्ने, टेलिभिजनहरूमा राख्ने, एफएमहरूबाट चाहिँ त्यसको प्रचार प्रसार गर्ने हैन, त्यो संस्कृति बिस्तारै हराउँदै गएको थियो। त्यो संस्कृतिलाई फेरि दुर्गा बिरहीले सम्झनु भएको छ। यो विमोचन गर्नुको कारण पनि होला नि त हैन, हराउँदै गएको संस्कृतिलाई तपाईँले चाहिँ पुनर्जीवित गर्नुभएको छ। अलिकति कुरा राख्नुहोस् न।
एकदमै। यसको यो विषयमा चाहिँ वास्तवमा मेरो व्यक्तिगत विचार र मनसाय के हुन्छ भने, एउटा पत्रकारहरू पनि यो देशको र स्वयं कलाकारहरूको वास्तवमै एउटा महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ। विशेष विशेष गरी धेरै पत्रकारज्यूहरूसँग एउटा विमोचन कार्यक्रम भन्दा बित्तिकै नै नजिकबाट भेटघाट गर्ने अवसर मिल्छ।
भेटघाट गर्ने अवसर गर्ने।
र विशेष गरी मेरो मन मस्तिष्कमा सधैँ एउटा त्यो चाहना इच्छा के छ भने म अत्यन्तै अत्यन्तै अग्रज व्यक्तित्वहरूसँग नजिक हुन चाहन्छु। तर सबै अग्रज व्यक्तित्वहरूसँग नजिक हुनको लागि सबै मैले नयाँ नयाँ गीतका सहकार्य गर्न नपाउन सक्छु नि, तर उहाँहरूसँग जोडिनको लागि चाहिँ यहाँ के हुन्छ भने एउटा विमोचन कार्यक्रमबाट उहाँहरूलाई एउटा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्न पाइयो र त्यसपछि उहाँहरूसँग यो विषयमा पनि केही सानातिना कुराहरू मन्तव्यबाट प्रस्तुत गर्न पाइयो र उहाँहरूको आशीर्वाद लिन पाइयो। यो तरिकाले चाहिँ मैले उहाँहरूलाई विशेष सम्झेको हुन्छु। र बिचमा बुझ्ने साथीहरूले त अब चाहिँ जसरी पनि बुझ्न पायो, एउटा विमोचन गरिसकेपछि सबैजनाले सेयर गरिदिन्छन् विविध कुरा, त्यो त आफ्नो ठाउँमा रह्यो नै। मन परे सेयर गर्नुहुन्छ, मन नपरे विमोचनकै आधारबाट सेयर गर्नुहुन्छ भन्ने हुँदैन। तर मेरो पहिलो प्राथमिकता चाहिँ यही नै हो, एउटा पत्रकारज्यूहरूलाई मैले अत्यन्तै सम्मान गर्छु र आवश्यक र महत्त्व उत्तिकै ठान्छु र मैले उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उत्तिकै सम्मान गरिरहेको हुन्छु र आदरणीय व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्नुपर्ने नै हुन्छ र उहाँ विमोचनको र आउने गीतहरूमा पनि मैले यो गर्ने नै छु निरन्तर।
त्यही कारण पनि तपाईँले चाहिँ त्यो विमोचनको संस्कृतिलाई जोड्नुभयो, त्यो सहकार्य गर्नुहुनेछ है। अब अलिकति हो, अहिले पछिल्लो समय तपाईँ जस्ता बुझेका कलाकारले त्यो किसिमको चाहिँ हामी भेटघाट गर्ने अवसर हुन्छ होला, 2-5 हजार आर्थिक रूपमा खर्च होला, तर त्यसले दिने एउटा सत्कार, एउटा आत्मीयता, अनि धेरै वर्षसम्म नभेटेकाहरूसँग भेट्ने होइन, त्यो एउटा सम्बन्धलाई ताजा बनाउने काम पनि यी यस्ता खालका कार्यक्रमले हुन्छ।
एकदम हजुर
अहिले पछिल्लो समय तपाईँ हामी सबैजना मोबाइल ग्याजेटहरूमा एकदम व्यस्त भयौँ होइन, अनि हिजोको जस्तो प्रत्यक्ष भेटेर कुरा गर्ने अवसर अहिले कमै हुन्छ।
हो एकदम
केही गर्नु पर्यो भने टेलिफोन छ, व्हाट्सएप छ, मेसेन्जर छ, डिजिटल माध्यमले हामीलाई चाहिँ एकदम साँगुरो बनाइदिएको छ।
हजुर
तर त्यो साँगुरोबाट केही भयो भने फराकिलो बनाऊ भन्ने सोचका साथमा यहाँले त्यो विमोचनलाई चाहिँ राख्नुभयो र विमोचन पनि सफल भएको छ।
एकदम
विमोचनमा प्रमुख अतिथिको रूपमा को हुनुहुन्थ्यो?
आदरणीय दाई प्रेमराजा महत दाई हुनुहुन्थ्यो।
प्रेम राजा महत हुनुहुन्थ्यो।
दाइले एकदमै माया नि गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यो दिन पनि बोलिदिनु भएको थियो, दुर्गा बिरहीलाई मैले यसरी चिन्छु भन्नुभएको थियो। त्यो नै हाम्रो अर्को हौसला र प्रेरणाको ऊर्जा त्यो मिल्ने हुन्छ।
हो, प्रेरणा हो, ऊर्जा। अब यसरी विमोचन गर्दै गर्दा जुन खालको यहाँले चाहिँ प्रचार प्रसारमा साथ पाउनुपर्ने थियो, मिडियाको साथ कतिको रह्यो दुर्गालाई?
अब अहिलेसम्म राम्रै पाएको छु र योभन्दा अझै बढी जहाँ जति अझै व्यस्तताको बावजुद सबै मिडियाकर्मीहरूले चाहिँ साथ दिन सक्नु भएको छैन, उहाँहरूले पनि दिनुहुनेछ। र यसमा मैले यो भन्दा अनर्थ नलागोस्, एउटा हाम्रो मिडियाको धेरै वर्ष अनुभव र एकदमै अग्रज व्यक्तित्व भएको कारणले गर्दा आदरणीय चन्द्रमणि दाजुलाई पनि अझै मिडियाको सर्कल र हजुरको एउटा सिङ्गो टिम पनि छ, संस्था पनि छ, यो टिमलाई पनि हजुरले व्यक्तिगत रूपमा पनि कोर्डिनेसन गरिदिनुहुन्छ।
पक्कै पनि हाम्रो सञ्चारकर्मीहरूको संस्था राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल, जहाँ धेरै हाम्रा सञ्चारकर्मीहरू आबद्ध हुनुहुन्छ। मैले विमोचनको दिनमा पनि साथीहरूलाई त्यो अवगत गराएको थिएँ। त्यो दिन चाहिँ कति साथीहरू कहाँ के कारणले गर्दाखेरि अलि राम्रो उपस्थित हुन सक्नु भएन भन्ने जानकारी चाहिँ मैले प्राप्त गरेको थिएँ। खैर जे भए पनि अहिले पछिल्लो समय साथीहरूले आफ्ना ठाउँहरूबाट बिस्तारा बिस्तारा त्यो भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ। किनभने एकैचोटि सबै बजार पायो भने त्यही बेलामा त्यो बजार पाइन्छ, त्यसपछि फेरि बिस्तारा बिस्तारा पाउने बजार कम हुन्छ होइन। अब जुन तपाईँले पाउनु भएको छ, अब आज फेरि एउटा यो यही इन्द्रेणी मार्फत पनि तपाईँले धेरै राम्रो प्लेटफर्म पाउनु भएको छ र मैले भन्नुपर्ने मेरा साथी सर्कललाई राम्रा गीतलाई न्याय दिउँ है भन्न मैले त्यो बारम्बार भनि नै रहेको छु र यी कुराहरूमा साथीहरूले त्यो मनन गर्नुभएको छ र प्रचार प्रसारमा त्यो एक किसिमको सहयोग गर्नुभएको छ भन्ने चाहिँ मलाई लागेको छ।
धन्यवाद।
अब भने हामी अलिकति प्रसङ्ग आज धेरै केसरीकै सन्दर्भ रह्यौँ, किनभने यहाँको यो नयाँ गीत यो आउँदै गर्दा यसले बढी मात्रामा स्थान पाउनुपर्छ।
हजुर
अन्य कुराकानी त अन्य समयमा पनि गरेका छौँ भन्ने लागेर म आज धेरै प्रसङ्ग चाहिँ केसरीमै चाहिँ रहेँ।
एकदमै
अब अलिकति यहाँको पृष्ठभूमि, यहाँ बागलुङमा जन्मिनु भएको होइन?
हो हजुर।
कुन ठाउँ हो बागलुङको?
म बागलुङको जैमिनी नगरपालिका 3 मा हो। हजुर,
त्यसपछिको अवस्था बाल्यावस्था उतै बित्यो है,
उतै बित्यो। पढ्दाखेरि पनि मैले शुक्रबारे कार्यक्रमदेखि लिएर हजुर एकदमै, अनि फेरि सानै समयदेखि म भलिबल खेलाडी पनि हो राम्रो।
अतिरिक्त कक्षाहरूमा?
अनि दक्षिण भेगको लगभगै लगभगै बाटाको चौरदेखि लिएर हुदिसिर बरेङ, तपाईँको यता सुम्सा अर्जेवादेखि लिएर राङखानी, हाम्रो जीवन शर्मा आदरणीय दाजु जन्मेको जन्मभूमिदेखि लिएर मेरै जैमिनीदेखि लिएर हामी यता लेखानी कार्डेस।
जन्मिनु भएको ठाउँ। अब अहिले टप कलाकारहरू हुनुहुन्छ, विशेष गरी पछिल्लो समय चर्चामा रहेका प्रकाश सपुतदेखि होइन, विष्णु खत्री, बसन्त थापाहरू।
हजुर हजुर, म त्यहाँ आउँदै थिएँ ठ्याक्कै लेखानी कार्डेसदेखि लिएर धम्जाको यात्रा चाहिँ भएको छ, तर त्यहाँनिर अलिकति प्रोग्रामको चाहिँ वातावरण बनेको छैन।
भन्नुहोस् न।
अवश्य पनि बागलुङे चेलालाई अब धम्जाको कार्यक्रममा पनि सम्झिनु।
है। अब बागलुङ भन्ने बित्तिकै सबभन्दा बढी मात्रा म चाहिँ पञ्चेबाजा सम्झिन्छु है।
हजुर एकदमै, हजुर
बागलुङे पञ्चेबाजामा छमछमी नाचेका यादहरू पनि छन् र विशेष गरी मैले बुझेअनुसार म प्रवेश गर्दै गर्दा बागलुङबाट आउने कलाकार सबभन्दा पहिला पञ्चेबाजा लिएर आउँथे कि गीत है।
हजुर, हो हो,
मलाई लाग्छ सम्भवतः बसन्त थापाले पनि पञ्चेबाजाबाटै सुरु गर्नुभएको थियो, अन्य कलाकारले पनि पञ्चेबाजाबाटै सुरु गर्नुभएको थियो।
हजुर
एवं प्रकाश सपुतले पनि मलाई लाग्छ सनैको पेपेदेखि केही गीतहरू पञ्चेबाजै गरेर सुरुवात गरेको मलाई त्यो स्मरण छ है।
हजुर
लगायत अब विष्णु खत्रीदेखि लिएर देवी घरतीदेखि लिएर अब यो जीवन शर्माहरू त हुँदै हुनुहुन्छ, श्रीकृष्ण बमहरू होइन, धेरै कलाकार हुनुहुन्छ त्यहाँका, जुनाशिषहरू भए होइन, धेरै कलाकारहरूलाई चाहिँ बागलुङले जन्माएको छ।
हजुर।
बागलुङको पानी साह्रै मिठो छ कि क्या हो?
यस्तो छ, मलाई त अब यसै नै मिठो लाग्छ। अर्को कुरा मेरो दिमागमा यस्तो छ नि, त्यो मलाई आफैलाई चाहिँ अचम्म पनि लाग्छ।
होइन, कला संस्कृति सांस्कृतिक हिसाबले यस्ता दिग्गज र यस्ता हस्तीहरूलाई बागलुङले जन्माइदिएको छ कि आज साँच्चीकै लोकदोहोरीको क्षेत्रमा हामीले बागलुङ छुट्यायौँ भनेदेखि त्यो अपुरो हुन्छ जस्तो लाग्छ।
हो हो, मैले भनिहालेँ एकदमै। होइन, मैले भन्न खोजेको यति नै हो कि जस्तो बागलुङ त अटोमेटिक मेरो प्राण हो, मलाई त्यहाँबाट जन्म दिएर सास हो, मैले त्यो जन्मेर सबै कुरा त्यहीँ हुर्केर सिकेको भएर पनि त्यहाँको माया त मेरो प्राणै भनौँ, त्यो म मेरो सास रोकिए जस्तो हुन्छ त्यहाँ भुल्दाखेरि।
सास हो।
तर मलाई चाहिँ म एउटा देशप्रेमी हो विशेष, म इलाम जाँदा पनि त्यत्तिकै माया गर्छु, म यात्रा गर्न पनि रुचाउने मान्छे, म तपाईँको गोर्खा जाँदा पनि त्यत्तिकै माया गर्छु र म कार्यक्रमको सिलसिला यात्राको सिलसिलामा पुगेको पनि छु। म नेपालगञ्ज जाँदा पनि त्यत्तिकै माया गरेको हुन्छु।
गर्छु। पूर्व सङ्खुवासभा जाँदा पनि त्यस्तै हुनुहुन्छ।
सायद एकदमै तपाईँको फेरि मेरो स्वभावले पनि होला, अनि मलाई जहाँ जुन ठाउँमा पुग्दाखेरि पनि छिट्टै व्यक्तिहरूले पनि माया गरिदिनुहुन्छ। सायद म अलि कुन मायालु प्रकारको छु होला, कस्तो छु होला,
होइन, यस्तो होला अलिकति सबैसँग घुलमिल गर्न सक्ने क्षमता भएको कारणले होइन, त्यहाँ चाहिँ बालकसँग पनि त्यत्तिकै मिल्ने, वृद्धहरूसँग पनि त्यत्तिकै, युवाहरूसँग पनि त्यत्तिकै, दिदीबहिनीहरू आमाहरूसँग पनि त्यत्तिकै घुलमिल गर्न सक्ने एउटा क्षमताको कारण र यहाँले जुन एउटा बोलीबाट नि त प्रभावित पार्नुहुन्छ जस्तो लाग्छ दुर्गा, साह्रै मिठो पनि बोल्नुहुन्छ, सायद ती धेरै कारणहरू जोडिन सक्छन् होइन।
सायदै हुनसक्छ। हजुर हजुर हजुर, एकदमै सायदै। हजुर हजुर,
त्यही कारण सबै ठाउँको हरेक जनको मनमा चाहिँ यहाँ सजिलै बास पाउन सफल हुनुभएको छ।
एकदमै
के गर्ने, यी सबै हुँदै गर्छ, गीत निकाल्यो गीत चल्दैन, गीत लोकप्रिय बन्छ जनजनको मनमनमा पुग्छ, भ्युजका आधारमा जाँदैन। मलाई विश्वास छ आज हामीले यति बोलिसकेपछि यो गीतले बिस्तारै फड्को मार्नेछ वा त्यो किसिमको मलाई चाहिँ सन्तुष्टि दियो है भन्ने खालको अवस्था चाहिँ केही दिनमा सिर्जना होला भन्ने चाहिँ मलाई लागेको छ।
अवश्य अवश्य, धन्यवाद।
अब बागलुङको प्रसङ्ग पनि आयो।
हजुर,
यात्रा काठमाडौँको कहिलेबाट सुरु गर्नुभयो? यहाँ बिचमा विदेश पनि जानुभयो, अब छोटो समयमा छोटकरी भन्नुपर्ने भयो।
एकदमै। विशेष गरी म 74 सालमा काठमाडौँमा आएँ र निरन्तर छु।
काठमाडौँ आउनुभयो। गीत सङ्गीतको लागि आउनुभयो कि केही काम गर्छु भनेर आउनुभयो?
होइन, गीत सङ्गीतकै लागि आएँ।
आउनुभयो है।
त्योभन्दा पहिला बरु विदेश जान त्यो के होला, जे होस् म यस्तो भयो, म चाहिँ डाइरेक्ट विदेशबाट मेरो परिवारसहित काठमाडौँमा पहिलो गीत चाहिँ अडियो भिडियो तयार गरेर बल्ल घर फर्केँ।
बागलुङबाट झोला बोकेरै आउनुभयो।
त्यसपछि फेरि बागलुङबाट काठमाडौँ आइसकेपछि पहिलो गीत रिलिज गरेको थिएँ।
भनेपछि सिधै तपाईँ आएपछि विदेश जानुभयो?
म पहिलो चाहिँ विदेश जानलाई आएँ, त्यो गीत सङ्गीतको सरोकारै भएन त्यति बेला, किनकि समस्या थियो पर्सनल जीवनमा।
भएन। ओहो
त्यसपछि म एक खालको विदेशको यात्रा सकिसकेपछि मेरो प्लानिङ अनुसार नै म गीत सङ्गीतमा आएँ।
ए हो, भनेपछि यस्तो हो कि सानै बेलादेखिको रहर गाउने, स्कुलका अतिरिक्त कक्षाहरूमा भाग लिने, दोहोरी भनेपछि हुर्के हुने होइन।
हजुर, एकदम हो, हजुर, एकदमै, हजुर हजुर
त्यसपछि तपाईँको एउटा सपना थियो, पहिला पैसा कमाउँ, आफू अलिकति चाहिँ राम्रो बनाऊँ, त्यसपछि गीत सङ्गीतमा त्यो आफ्नो इच्छाएको क्षेत्र छ त्यसलाई चाहिँ म सबैभन्दा पहिला पैसा कमाइसकेपछि आर्थिक रूपले सम्पन्न भइसकेपछि यता लाग्छु भन्नुभयो।
हजुर हजुर हजुर।
त्यही सिलसिलामा विदेशबाट आउने बित्तिकै तपाईँले गीत गर्नुभयो। पहिलो गीत कुन थियो?
पहिलो गीत मेरो काठमाडौँ झरियो देशको गो दोहोरीको साथमा मरेको। त्यो बेलामा मैले अगाडि पनि भने अन्तिम अन्तिम चरणमा चाहिँ अलिकति त्यस्तो नेगेटिभ टाइपको गीत भिडियो चल्ने सिस्टम समय थियो।
समय थियो, अलिकति त्यो डिजिटल बजारले प्रवेश पाइसकेको अवस्था थियो होइन।
हजुर हो, हजुर हो,
त्यो कारणले पनि समय सापेक्षित अथवा हुँदै कस्ता खालका गीतहरू चल्छन् भन्ने हेक्का राख्दै ती खालका गीतहरू।
एकदमै। मैले भन्न चाहन्छु टुक्का मात्रै, त्यो बेलामा मेरो रचना कस्तो थियो भन्दा मेरो गाउँमा एउटा सामलीको वन भन्ने चर्चित ठाउँ छ, जो नामदुक राङखानीको बिचमा त्यो हाम्रो गाउँबाट जाँदै गर्दा त्यो सामलीको वन भन्ने छ।
सामलीको भनौँ
त्यहाँ सामलीको वन हो मायाको नजरमा गयो मेरो मन, यस्तो टाइपका गीतहरू सिर्जना थिए। त्यो गीत अब निस्किन्छन् मेरा क्रमशः, तर मैले समय सान्दर्भिक चल्न पर्ने हुँदा म त्यसरी चल्दै गएँ।
मान्छे आउने क्रममा छ।
तर अब म वास्तविक मौलिक सिर्जनाको पछि लाग्नेछु र बरु कुनै क्रममा हुनसक्छ मसँग भेराइटी गीतहरू पनि छन्, त्यसलाई पनि मैले अगाडि लिनुपर्ने हुन्छ, किनकि म विश्व डिजिटलमा पनि जानुपर्ने हुने कारणले गर्दा त्यसलाई पनि म कन्टिन्यू अगाडि गर्नेछु।
अब अलिकति प्रसङ्ग सङ्घ संस्थाको नि आउँछन् होइन।
अवश्य,
दोहोरी प्रतिष्ठानले पछिल्लो समय फड्को मारेको छ, विकृति विसङ्गति निर्मूल पार्न र संस्थागत रूपमा अगाडि बढ्दै गर्दा यहाँ पनि आबद्ध हुनुहुन्छ होइन?
एकदमै एकदम म आबद्ध थिएँ र अहिले थोरै निस्किरहेछु, बिरामी भएको कारणले गर्दा म सक्रिय हुन सकिनँ, त्यसपछि म अहिले निस्किरहेको छु।
दोहोरी प्रतिष्ठानमा हुनुहुन्छ? निष्क्रिय भन्नुभएको छ, तर संस्थागत माया त छँदै नै छ।
हजुर, एकदमै आजीवन सदस्य पनि छु।
अब अलिकति जस्तै हो, कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले गीत निकाल्नुहुन्छ दुर्गा बिरही होइन, तपाईँले निकाल्दै गरेका गीतहरूमा जुन संस्थागत रूपमा सहयोग हुनुपर्ने थियो त्यहाँ रहने साथीहरूले अन्य जस्ता पनि गीतहरूलाई चाहिँ सपोर्ट गरिदिने, ती राम्रा गीतहरूलाई चाहिँ देखेर पनि नदेखे जस्तो गर्ने परिपाटीको विकास अहिले पछिल्लो समय हुँदैछ अरे भन्ने कुरा हामीले सुन्दै आएका छौँ।
हजुर हजुर हजुर,
र जुन खालको सपोर्ट गर्नुपर्ने थियो आफ्नै भनेकाहरूबाट पनि त्यो सपोर्ट नपाउँदाखेरि चाहिँ कहिलेकाहीँ मन विक्षेप त हुन्छ है, भएको पनि छ।
भएको पनि छ।
त्यस्तो क्षणहरू छ त्यस्तो अलिकति
अब यस्तो छ, मैले चाहिँ पहिला पनि
तपाईँ चाहिँ मरिहत्ते गरेर लाग्नुहुन्छ, तपाईँलाई दिने रिजल्ट चाहिँ त्यहाँबाट पाउनुहुन्न,
ठिक छ, अब दाजुले यो प्रश्न गर्दै गर्दा मैले यसलाई चाहिँ जति मेरो मनमा छ त्यति भन्छु, यसलाई अन्यथा नलागोस्।
समय कम छ।
एकदमै जे होस्, मैले सुरुवातीमै म संस्थामा आबद्ध हुन पाइनँ र बिचमा मलाई अग्रज व्यक्तित्वहरूले पनि तपाईँ जतिको व्यक्ति हुनुपर्छ भन्ने एउटा प्रश्न पनि रह्यो र म फेरि उहाँहरूकै कोर्डिनेसनमा भएँ र बिचमा म बिरामी भइसकेपछि संस्थाबाट उहाँहरूले नै बाहिरिए, अब सक्रिय नभइसकेपछि र निष्क्रिय भइसकेपछि दुई तिनवटा मिटिङमा नगएपछि
भनेपछि बलेको आगो ताप्ने परिपाटीको विकास भयो,
ठिक छ, त्यहाँबाट थोरै म बिरामी भएकै अवस्थामा बाहिरिएँ। अनि त्यसपछि चाहिँ म अहिले पनि संस्थामा छु। मलाई यस्तो लाग्थ्यो कि तपाईँको चाहिँ लोकदोहोरी प्रतिष्ठानको घर बन्दै गर्दा सायदै मेरो बागलुङको घर नभए पनि मेरो अब एउटा प्रतिष्ठानको घर बन्यो भनेर एक खालको म अलि भावुक पनि बढी हुन्छु र म एक खालको खुसीले रोइरहेको थिएँ एक्लै, कस्तो गर्वको खुसी लागेको थियो कि अथवा म हो अब म कसैलाई भेट्न पऱ्यो भने यस दाजु सेम सोचेको थिएँ, तर त्यो म बिल्कुल स्ट्रगलको बेलामा थिएँ त्यति बेला।
घर बन्यो, हाम्रो लोकदोहोरी क्षेत्रको घर बन्यो। अब मेरो घर भएन भने यही घरमा भए पनि म बाँच्छु, बस्न पाउँछु।
त अब भने मलाई आशा छ, मलाई काठमाडौँमा धेरै अग्रज दाईहरू अब अलि पछिल्लो समयको केही दाजुहरूसँग पोलिटिकलसँग पनि घुलमिल भइरहँदा बल्ल केही माथि आएँ, केही आँखा खुलेको छ।
सपोर्ट छ।
त्यो भएर अब मलाई ढुक्क छ। म संस्थामा पनि नियमित रूपमा मैले सक्ने गर्दै जानेछु। तपाईँको व्यक्तिगत रूपमा पनि मैले मेरो विशेष गरी त म व्यक्तिगत रूपमा अझै भित्र हराएर म पछिल्लो समयमा हराउने केही जङ्गलहरू छन्, ती जङ्गलहरूमा गएर मैले सिर्जना खोज्ने गरेको छु। म केही समय अझै हराउन चाहन्छु। जस्ट मलाई सकारात्मक सोचेर दुर्गा बिरही गीत नेपाली गीत सङ्गीत र लोकगीत सङ्गीतको लागि अगाडि बढ्दैछ भन्ने हेतुले सकारात्मक ढङ्गले सहयोग गरिदिनु होला, माया गरिदिनु होला।
अब अलिकति यहाँका सिर्जनाहरूको अलिकति जसरी झोपडीको नि चर्चा हुन्छ, भत्किएको घर लगायत होइन, यो अन्य तपाईँको अलिकति गीतहरूको बारेमा भनिदिनुहोस् त, आएका गीतहरू।
हजुर हो। मैले एउटा दाजुले भनेकै गीतलाई, त्यो गीतमा पनि दाजुलाई पनि विमोचनमा अनुरोध गरेका थियौँ र फेरि हामी इन्टरभ्यूमा पनि बसेका थियौँ। त्यतिखेर मैले अलिक पहिले लेखेको थिएँ, निकाल्न ढिलो भएको मात्रै थियो। म विदेशबाट आउँदा आउँदै लेखेको थिएँ, विदेशको परिवेश बुझ्दै गर्दा। पातीले बारेको घरको आँगन छैन, सात समुद्र पारी पुगेको ज्यानको ठेगाना छैन।
छैन।
मैले बोलमाया बजारमा आउनभन्दा धेरै पहिला मैले यो गीतको एरेन्ज पनि गरेको थिएँ। 8 महिनापछि मैले बल्ल बजारमा गीत निकाल्न सक्सेस भएको थिएँ। मैले ढिलो गरेँ, तर मैले यो गीत एक टुक्का गाउन पनि चाहन्छु, समय मिल्छ भने।
हुन्छ।
जान्छु परदेश दुःख छ घरमा, दुःख छ घरमा, सपरिवार बाबाकै भरमा, पातीले बारेको घरको आँगन छैन।
अब अलिकति यही परिवेशमा केसरी पनि गुनगुनाइदिनुहोस् त, राजु दाईले गाउनुभएको, यहाँको शब्द सङ्गीत भएको कारणले।
हुन्छ, एकदम। खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी।
है
खुल्ला आकाश मुनि छौ, संस्कारी छौ, गुणी छौ, फुल केसरी। फुल फुल्यो केसरी, राम्री पनि बेसरी, नमान न लाज त्यसरी, ओए ओए नमान न लाज त्यसरी।
आदरणीय श्रोता, केसरी पनि दुर्गा बिरहीले गाइसक्नु भएको छ। समय अभाव छ, के गर्ने, बस्न अझ मन छ, अझै धेरै प्रसङ्गहरू दुर्गा बिरहीलाई चाहिँ राख्न मन छ, तर के गर्ने, समय सीमाभित्र हामी बाँधिएका छौँ। इन्द्रेणीको निर्धारित समय लगभग अब पुरा हुन लागिसकेको छ। इन्द्रेणीमा आइसकेपछि यी कुराहरू चाहिँ छुटे मेरा भन्ने केही छन् दुर्गा?
पक्कै पनि धेरै छन्। विशेष गरी मैले यहाँ सर्टकटमा भन्न चाहन्छु, म एउटा नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहेको छु। विशेष गरी मौलिक गीत सङ्गीतको क्षेत्रमा मैले आफ्नो योगदान गर्नेछु भने केही आफ्ना क्रिएसनहरू मोडर्न प्याटर्नबाट पनि म विश्व बजारमा जाने तरिकाले अगाडि बढ्नेछु। मलाई हरेक समयमा गालीभन्दा पनि बढी सल्लाह दिनुहोला। होला मलाई गालीले एक प्रकारको सजेसन त बनाउँछ, तर त्यही मिठो शब्दले दिनुभयो भने मेरो आत्मबल घट्ने छैन। त्यसरी नै सहयोग गरिदिनु होला। र मलाई आज यो यस्तो एकदमै नेपालको अधिराज्यमा विभिन्न ठाउँमा पनि यो छरिएर रहेको यो हाम्रो इन्द्रेणी कार्यक्रम आदरणीय व्यक्तित्वको साथमा यसरी मलाई निमन्त्रणा गरेर मलाई यो केसरीको बारेमा र मेरो व्यक्तिगत बारेमा जुन बोल्ने अवसर दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद र नमन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
Radio Kathmandu 92.1 MHz. Change can happen.